थर्मसमा चिया बोकेर नानी काखमा च्यापेर त्यो पोलमा लुकेर चिया बेच्ने ती नेपाली दाजुभाइ दिदीबहिनीलाई सम्झाउनुपर्छ। देश गरिबको पनि हो, ती भुइँ मान्छेको पनि हो। त्यसकारण देश बन्दाखेरि सबैको लागि बन्नुपर्छ। धनीलाई सरर चिल्लो कारमा कुद्नको लागि फराकिलो सडक मात्रै भएर हुँदैन, गरिब जनताले दुई छाक खान सक्ने वातावरण पनि बनाउनुपर्छ। ल अहिले यो चुनाव आउँदै गर्दा यो ठाउँ ठाउँमा नै चुनावी प्रचार अभियानमा चाहिँ धेरैजना हिँडिराख्नु भएको छ, नेतृत्वहरू अथवा उम्मेदवारहरू। तर अलिकति यहाँनिर घन्टी बजाउने साथीहरूको अलिकति अराजकता पनि देखिन्छ। त्यो अराजकता कस्तो भने जहाँ जहाँ उम्मेदवारहरू आउँछन् त्यहाँनिर चाहिँ तपाईँको घन्टी बजाइदिने, हल्ला गरिदिने, टिनिनिङ बजाइदिने, घन्टी त्यो के भौतिक रूपमै घन्टी बजाएर चाहिँ डिस्टर्ब गरिदिने क्या, अनि होचो गराइ बनाउने, खिसीटिउरी गर्ने, यो खालको प्रवृत्ति जुन देखिएको छ, यो प्रवृत्ति मानवीय प्रवृत्ति चाहिँ होइन, होइन। यो एकदमै पशुको जस्तो व्यवहारहरू गरिराखेको छ। यो व्यवहार गर्नु हुँदैन, किनभने मान्छे हो हामी, देशमा चुनाव हुँदैछ, सभ्य ढङ्गबाट हुनको लागि सबैले साथ सहयोग र सपोर्ट गर्नुपर्छ सरकारलाई पनि। र यो खालको हरकतले के हुन्छ भन्दा झडप हुन्छ, ठाउँ ठाउँमा झडप भएको छ, विद्यार्थीले कुटै खाइरहेको छ, त्यो त्यति कुटेको होइन नि, होइन। जहाँ पाए ती गएको छ, घन्टी घन्टी बनाएको छ, जसलाई पाए त्यसलाई बिच्काइदिएको छ, चलाइदिएको छ। आफ्नो ठाउँमा बसेर आफ्नो तरिकाले समर्थन गर्ने, आफ्नोलाई राम्रो भन्ने हो भने आफूलाई राम्रो भन्ने, अरूलाई किन खिसीटिउरी गरेर चाहिँ त्यो लडाइँ नै पर्ने, झगडै गर्नुपर्ने, कुटाकुटै गर्नुपर्ने, बाध्य बनाउने खालको स्थिति सिर्जना नगरौँ। यस्तो गर्नु हुँदैन, किनभने यही खालको घटना गतिविधि हामीले देखिसक्यौँ, धेरैलाई कुटाकुट भइसक्यो, कुटपिट भइसकिसक्यो, होइन। यो खालको गर्नु हुँदैन त्यो कुरा। अर्को कुरा के छ भने अब चुनाव हुँदैछ, पुरानालाई त दिँदै नदिने, किनभने पुरानाले यस्तो साह्रो देशलाई भ्रष्टाचारमा डुबायो कि जसको कारणले गर्दा आज प्रत्येक नेपाली जनताको टाउकोमा करिब करिब एक लाख जति चाहिँ के छ, ऋण लाग्छ। जन्मिने बित्तिकै ऋणको भारी बोकेर नेपाली बच्चा जन्मिनुपर्छ भने अब त्योबाट निकास पाउनको लागि हामीले नयाँ परिवर्तन चाहेको हो नि त। पुरानोलाई फालिसक्यो, पुरानो पार्टीलाई अब मतदानै नगर्ने, उनीहरूलाई भोटै नदिने, उनीहरूलाई नेतृत्वमा पुऱ्याउँदै नपुऱ्याउने भन्दै गर्दा अब नयाँ भनिएकाहरूलाई चाहिँ मतदान दिएर जिताउने कुराहरू छ। अब नयाँले चाहिँ पक्कै पनि देश बनाउँछ भन्ने आशा विश्वास गरिराख्दै गर्दा नयाँले कसरी बनाउँछ होला? प्रश्न यो होइन, नयाँले बनाउँछ चाहिँ कसरी भन्ने कुरा हो नि त। देश बनाउन त पैसै चाहियो होला, होइन। अनि त्यो पैसा प्राप्त गर्नको लागि त फेरि विदेशीको ऋणै लिनुपर्ने होला, ऋणैबाट बनाउनु पर्ने होला नि त देश, होइन। भनेपछि फेरि ऋण थप्नु पर्यो नि त, होइन। भनेपछि हामी ऋण थप्ने पक्षमा छौँ। अब पुरानोले ऋण ल्याएर ऋणमा डुबाएर हामीलाई लगभग नेपाली प्रत्येक जनतालाई चाहिँ एकजना व्यक्ति बराबर 1 लाख जस्तो ऋण पर्यो। अब अझै फेरि नयाँ भनिएकाहरूको भिजन के त? देश कसरी बनाउने त? हजारौँ हजार किलोमिटर सडक बनाउने, बत्तीका कुराहरू त्यस्तै छन्, खानेपानीका कुरा त्यस्तै छन्, होइन। शिक्षाका कुरा, स्वास्थ्य कुराहरूमा जुन खालको एउटा परिवर्तन ल्याउँछौँ भनेर उहाँले मेनिफेस्टो ल्याइराख्नु भएको छ विभिन्न पार्टीका दलहरूले, त्यो पैसा कहाँबाट आउँछ त? देशमा, राष्ट्रमा पैसा छ? देशमा पैसा छ? पैसा छैन नि त। पैसा नभएरै ऋण लागेको हो नि त। अनि हिजोकोले पनि ऋण लाग्यो, अब जिताएकोहरूलाई पनि ऋणै लगाउने त, ऋणैबाट त देश बनाउनु पर्ने होला नि त। भने अब 1 लाख पर व्यक्तिमा ऋण छ भने अब कति लाख पुर्याउने त? 2 लाख पुर्याउने कि कति लाख पुर्याउने पर व्यक्ति ऋण? अनि नयाँले पनि पुरानोले पनि होइन ऋणै गरेर देशलाई यदि ऋणमै डुबाउने हो भनेदेखि त के अर्थ भयो त पुरानो फेरेर नयाँ ल्याएको? त्यसकारण म भन्न चाहन्छु, भिजन हेर्नु पर्यो पहिला। अहिले हामी गरिब छौँ, देश राष्ट्र गरिब छ, प्रत्येक नेपालीको टाउकोमा 1 लाख जति ऋण छ। त्यो ऋणलाई कसरी तिर्ने, यो देशलाई कसरी सक्षम बनाउने, सबल बनाउने, यो देशलाई कसरी चाहिँ एउटा होइन आफैमा आत्मनिर्भर भएर बाँच्न सक्ने राष्ट्र बनाउने भन्ने विषयको भिजन चाहिँ कसले ल्याएको छ त, त्यो हेर्नु पर्यो। हो, त्यस कारण यो प्रश्नको जवाब तपाईँले खोज्नुपर्छ क्या। पुरानोलाई फालेर नयाँलाई चाहिँ ल्याउने, उनीहरूले परिवर्तन, हामीले किन नयाँलाई भन्दा परिवर्तन चाहिएको छ युवालाई भन्ने परिवर्तन पनि चाहिएको छ। परिवर्तन तर कसरी त? विदेशबाट ऋण ल्याएर फेरि 1 लाखलाई 2 लाख 3 लाख पुरै ऋण थपेर के गरेर त भन्दा यो खालको भिजन तपाईँले हेर्नु पर्यो। अब त्यो भिजन कोसँग छ? धेरै पार्टीहरू छन्, नयाँ पनि छन्, पुराना पनि छन्, होइन। त्यसमध्येमा अहिले देखिएको चाहिँ श्रम संस्कृति पार्टी, नयाँ पार्टी। अनि यो पार्टीलाई जिताएर यो पार्टीका नेताहरूलाई चाहिँ यदि जनताको म्यान्डेट दिएर, यदि होइन बहुमत दिएर यदि सरकारमा पुर्याउने हो भने यो पार्टीबाट जितेर गएकाहरूले चाहिँ देशमा ऋण थप्ने कुरा गर्दैन। श्रम संस्कृति पार्टीले कहिले पनि ऋण थप्ने कुरा, विदेशीको ऋण ल्याएर चाहिँ ठुला ठुला कुरा गर्ने, विकासका कुरा गरिहिँड्ने होइन, आफ्नो नाक फुलाउने छाती फुलाउने कुरालाई श्रम संस्कृति पार्टीले रिजेक्ट गरेको छ। किन हर्क साम्पाङजी आफैले भन्नुभएको छ, विदेशी ऋणले मात्रै देश बन्दैन, त्यो गर्ने हुँदैन। त्यसका लागि के गर्ने त? विदेशी ऋण नलिएर के गर्ने त भने त्यो हर्क साम्पाङलाई सोध्ने हो भने उहाँका पार्टीले के गर्छ? श्रम संस्कृतिलाई स्थापित गरेको छ अनि श्रम गर्नुपर्छ। अब के को लागि? पेटको लागि सबैले श्रम गरेकै छौँ, पेटका लागि सबैले गर्छन्, तर अब देश बनाउनको लागि पनि जनता उठौँ, ऋण लिएर होइन, तर जनता आफै आफ्नो ठाउँमा उठेर एक एकजना जनताले हातमा बेल्चा र गैँती बोकेर निस्कौँ, देश बनाउन काम गरौँ उहाँले भन्नुहुन्छ। यदि सम्पूर्ण देशवासी जनताहरूले देशका लागि यदि श्रम गर्ने हो भने विदेशीको ऋण आवश्यक नपर्न सक्छ, होइन? केही समय लाग्ला, तर जनता आफै आत्मनिर्भर हुन सक्छ। हरेक खेतहरू बाँझो छ अहिले, खेत बाँझो गरेर प्लटिङ गरेर व्यापार चलिरहेको छ खेतीमा, तर त्यो बाँझो जमिन राख्नु हुँदैन। त्यो बाँझो जमिनलाई खनजोत गर्नुपर्छ, सिँच्नुपर्छ, त्यसबाट फलाउनुपर्छ, उत्पादन गर्नुपर्छ भन्ने पार्टी चाहिँ हर्क साम्पाङको पार्टी, जसले खालि कामको मात्रै कुरा गर्छ। अनि हामीलाई नेता चाहिएको काम गर्ने नेता चाहिएको, यो देशमा काम गरेर देश बनाउने नेता चाहिएको। त्यही भएर हर्क साम्पाङको श्रम संस्कृति पार्टी अहिलेका लागि उपयुक्त पार्टी, उपयुक्त भिजन यो देशका लागि देखिएको छ। त्यही भएर हरेक नेपाली जनताले यो कुरो बुझ्न आवश्यक छ। नयाँ भन्दैमा पुरानै रक्सी चाहिँ नयाँ बोतलमा हालेर यो नयाँ भन्नु मिल्दैन, स्वाद त्यही हो अनि त्यसको कार्य पनि त्यही हो। त्यही भएर अहिले पुरानोलाई फालेर नयाँ भन्दै गरेका नयाँमा पनि त्यो राम्रो देखिएन, किन सभापति आफै काण्डै काण्डले मुछिनु भएको छ। अहिले वरिष्ठ नेता बालेनजी पनि आफै काण्डै काण्डले मुछिनु भएको छ। भुइँ मान्छे गरिब जनतालाई डोजर चलाएर रुवाएर काठमाडौँमा होइन त्यो पोलको फेदमा थर्मसमा चिया बोकेर नानी काखमा च्यापेर त्यो पोलमा लुकेर चिया बेच्ने ती नेपाली दाजुभाइ दिदीबहिनीलाई सम्झाउनुपर्छ। देश गरिबको पनि हो, ती भुइँ मान्छेको पनि हो। त्यसकारण देश बन्दाखेरि सबैको लागि बन्नुपर्छ। धनीलाई सरर चिल्लो कारमा कुद्नको लागि फराकिलो सडक मात्रै भएर हुँदैन, गरिब जनताले दुई छाक खान सक्ने वातावरण पनि बनाउनुपर्छ। त्यसका लागि श्रम संस्कृति पार्टीले यो एजेन्डा ल्याएको छ, जुन श्रम गर्नुपर्छ होइन। श्रम मतलब काम, उहाँले भन्नुहुन्छ श्रम मतलब काम, श्रम भनेकै उत्पादन हो, श्रम भनेकै विकास हो, श्रम भनेकै आविष्कार हो। यो कुरा उहाँले भन्नुहुन्छ, श्रम भनेकै आविष्कार हो। यसरी सबै आविष्कारको क्षेत्रमा, उत्पादनको क्षेत्रमा, विकासका क्षेत्रमा श्रमबाटै काम गर्ने हो भने देशले काँचुली फेर्छ, देशले कायापलट गर्न समय लाग्दैन। तर जनता सबैले यतिखेर यो कुरो बुझ्न आवश्यक छ। तपाईँले परिवर्तन चाहनुभयो, नयाँलाई भोट त तपाईँले दिँदै हुनुहुन्छ, तर त्यो मान्छेले कसरी देश बनाउँछ अरे? यसको प्रश्नको जवाब छ? छैन। खालि नयाँ अनुहार मात्रै छ, नयाँ हावभाव शैली हेर्नुहोस्। हामीलाई हामी जस्तै नेता चाहिएको, हाम्रो दुःख बुझ्ने, गरिबी बुझ्ने, समस्या बुझ्ने, जनताको प्रत्येक आँसु र पीडालाई महसुस गर्न सक्ने नेता चाहिएको। हामीलाई सरर 8 करोडको गाडीमा हिँडेर धुलो लाग्ला कि जस्तो गरेर हिँड्ने नेता हामीलाई चाहिएको होइन। भुइँ मान्छे जनतालाई देखि गनाउने, फोहोरी ठान्ने त्यस्ता नेता हामीलाई चाहिएको होइन। त्यस कारण यो देशलाई चाहिएको भनेको देश बनाउने बदल्ने नेता चाहिएको, त्यो पनि आफ्नै खुट्टामा उभिएर, ऋण गरेर होइन, तर आफै आफ्नो खुट्टामा उभिएर आफ्नै स्थानीय स्रोत र साधनहरू प्रयोग गरेर यो देश बनाउने नेता चाहिएको छ। त्यो नेता चाहिँ हर्क साम्पाङ हो, श्रम संस्कृति पार्टी हो। यो पार्टीलाई जिताएर बहुमत दिएर देश बनाउन आवश्यक छ। त्यही भएर सम्पूर्ण नेपाली जनताले सुन्न बुझ्न आवश्यक छ। हल्लाको पछाडि नकुद्नुहोस्, भिडको पछाडि नकुद्नुहोस्। भिडमा चाहिँ स्यालहरू हिँड्छन्, भेडाहरू हुन्छन् होइन, त्यसो भए जङ्गलको शेर सिंहल हुन्छ नि, त्यस्तै यो देश बनाउने अन्तिम नयाँ भनेर अहिले देखिएको नयाँ पार्टी, अन्तिम विकल्प भनेको हर्क साम्पाङको पार्टी नै हो। भोलि अरू पनि आउन सक्ला, आएछ भने त्यो बेला कुराकानी गरौँ, तर अहिले भने यो देश बनाउनु छ, विकास गर्नु छ, यही देशलाई स्वाभिमानी भएर आत्मसम्मानका साथ यो देशमा बस्नु छ भने श्रम शक्ति पार्टी माटोलाई जिताउनु होला।